सफा जतना पनि सफा रहनुपर्छ भन्ने यो सरसफाइ कार्यक्रमको अर्थ हुन्छ। र म यो नेपालमा जन्मेको मेरो परिचय पनि तपाईहरुलाई दिन्छु, तर तपाईहरुले मलाई जान्नुभएको छ। नेपाल देशको लुम्बिनी अञ्चल, गुल्मी जिल्ला, रूपाकोट गाउँ, थामा भन्ने ठाउँमा मेरो जन्म भएको थियो। म रमाकान्त भण्डारी श्रीकृष्ण भगवान भन्ने म हुँ र परमात्माले मलाई त श्रीकृष्ण भगवान होस् भनिबक्सेको छ। र जे हो त्यो पद भन्दा किन भन्छस् भनेर धम्काउने पिट्ने मानिसहरूलाई पनि परमात्माबाट हेरिएको छ। जसको जर्नेलजीलाई जर्नेल भन्ने हो, कर्नेलजीलाई कर्नेल भन्ने हो, प्रधानमन्त्रीलाई प्रधानमन्त्री भन्ने हो, राष्ट्रपतिलाई राष्ट्रपति भन्ने हो, प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीश भन्ने हो, सर्वोत्तम सूर्यनारायणलाई परम ब्रह्म परमात्मा भन्ने हो। त्यसो भएको हुनाले कसैको पनि आफ्नो पदको हिंसा छैन। त किन बढ्छस्, किन बढ्ता जान्ने हुन्छस् भन्ने कुरा छैन। समयको सदुपयोग गर्नुपर्छ। हेर्नुहोस्, हराएको सम्पत्ति, बिग्रेको स्वास्थ्य, बिर्सेको विद्यालाई पुनः प्रयत्न गरे पाउन सकिन्छ, गएको समयलाई पाइँदैन। त्यसो भएको हुनाले यो समयमा नम्बरका कामहरू गर्नु अत्यन्त आवश्यक छ। म कसरी खाँदैछु, म कसरी बोल्दैछु, म कसरी पढ्दैछु, म कसरी बढ्दैछु भन्ने कुरा प्रत्येक मिनट मिनटमा अनुशासनको आवश्यक पर्दछ। त्यसो भएको हुनाले अनुशासनको मान्यताबाट परमात्माले आफ्नो धर्मनीतिमा लेखिबक्सिन्छ। त्यसो भएको हुनाले मैले यो जग्गा सम्बन्धी कुरो परमात्माले बताइबक्सेको छ। 80 शङ्ख 80 बिया चाहिँ एउटा मान्छेले किन्न पाउँछ। नीति सम्बन्धी कुरो आयो, एउटा मान्छेले 80 शङ्ख 80 बियासम्म किन्न पाउँछ। र सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणमा जुन संविधान छ त्यही मलाई लागू गर्ने हो। मलाई छुट्टा कानुन प्रयोग गर्नुहोस् भनेर मैले भनेको छैन, म सामन्त बन्न खोजेको छैन। तपाईँहरूमा जुन नियम छ त्यही नियम प्रयोग गर्ने। त्यो 80 शङ्ख 80 बिया बालकदेखि वृद्धसम्म, राजादेखि रङ्कसम्म जसले पनि त्यो किन्न पाउँछन् पैसा भए बाद, र त्यो सम्पत्ति मेरो भन्न पाउँछन्। र यसैमा मेरा बाबा आमाको सम्पत्ति कमायो किन्यो भन्नेमा ज्यान खाएका थिए, मेरा बाबालाई मारिदिएका थिए, मेरी हजुरआमालाई मारिदिएका थिए। र यो सम्पत्ति जोसँग पनि छ, प्रत्येक 80 शङ्ख 80 बिहा भएका शङ्खौँ शङ्ख मानिसहरू पृथ्वी लोकमा छन्।
ओके,
अलिकति आइसक्यो।
thank you morning आमा। Okay, thank you so much. यो बिहानी पख दिनको सुरुवात गर्नलाई, आफ्नो मनलाई, आफ्नो मस्तिष्कलाई सफा गर्नका लागि र समाजलाई केही म्यासेज दिनका लागि पाल्नुभएका तपाईहरु सबै र देश तथा विदेशबाट जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा यो शुभ बिहानीको शुभ पल र तपाईहरु सबैलाई जय चन्द्र सूर्यको नमस्कार। पक्कै पनि हामी सफाई क्याम्पेन हरेक हप्ता, हरेक दिन, हरेक समय गर्छौँ। ग्रिन सिटी हस्पिटलबाट आज 139औं हप्ता सुरुवात भइरहँदा काठमाडौँमा थुप्रै हस्पिटलहरू छन् जसले हप्तै पछि यो अभियानको प्रेरणा लिन सक्नु पर्थ्यो, तर त्यो सकिएको छैन। एकजना काठमाडौँमा लोकबहादुर टन्डन सर जस्ता अन्य व्यक्तिहरू पाउनु पर्थ्यो, त्यो भेटिएको छैन। तर आशा गर्छौँ अब कति हप्तासम्म हामी यसरी धाउने, आगामी दिनमा अझै देशलाई सुन्दर, स्वस्थ अनि सफा बनाउनका लागि, आफ्नो मस्तिष्कलाई परिवर्तन गर्नका लागि, अनि ती महलमा बस्ने नागरिक जसले देशलाई केवल फोटोमा मात्र सुन्दर देख्छन्, भिजिट नेपाल 2020 भनिएको छ, सुन्दर फोटो देखिन्छ। पशुपतिमा जाने हो भने पशुपतिको सुन्दर फोटो देखिन्छ, अनि स्वयम्भूमा जाने हो भने फेसबुकमा भिजिट नेपाल 2020 स्वयम्भू भनिन्छ। तर यथार्थमा स्वयम्भूको बाहिरको गेट त्यो मन्त्रालयले देखेको छैन, स्वयम्भूको बाहिरको गेट त के पशुपतिको प्रवेशद्वार त्यो मन्त्रालयले देखेको छैन। अनि त्यसैमा पनि हामी चाहिँ नेपाल सुन्दर, स्वस्थ अनि सफा भन्ने गर्छौँ। आशा गर्न चाहन्छौँ केही नभए पनि थोरै भए पनि यो सफाई अभियानले, यो सुन्दरताको अभियानले, यो ग्रिन सिटी हस्पिटलबाट सञ्चालित चक्रवर्ती सफाई अभियानले भिजिट नेपाल 2020लाई ठुलो रूपमा टेवा पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यसप्रति हाम्रो टन्डन बुवादेखि लगायत सम्पूर्ण इन्टायर टिमलाई हृदयदेखि धन्यवाद। आज पाल्नुभएका सशस्त्र प्रहरी, नेपाल प्रहरी, विभिन्न सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरू, विभिन्न मनहरू माथिबाट हेरिरहनुभएका, देशलाई अझै स्वरोजगार बनाउनका लागि पाल्नुभएका माथिका सम्पूर्ण यो माथिबाट हेरिरहनुभएका तपाईँहरू सबैलाई चाहिँ यो ठाउँ आकाशे पुललाई सफा गर्न सकिन्छ कि सकिँदैन त्यो त थाहा भएन, तर हाम्रो मस्तिष्कलाई भने सफा गर्न सकिन्छ। बसपार्क क्षेत्रमा व्यवसायी हुनुहुन्छ, होटल व्यवसायी हुनुहुन्छ, यहाँ संस्था छ सफाई स्वस्थ अनि सफा काठमाडौँ भन्ने क्याम्पेन युथहरूको रहेछ। यहाँ चाहिँ बसपार्क क्षेत्रमा साँच्चै बसपार्क भनेपछि एउटा नमुना बसपार्क चाहिँ हामीले भेटाउन सकेका छैनौँ। त्यो नमुना बसपार्क चाहिँ हामीले बनाउनका लागि आगामी दिनमा लाग्नुपर्ने अवस्था देखिन्छ। त्यसैले आउनुहोस्, तपाईँ हामी सबै जुटौँ, तपाईँ हामी सबै जुटेर देशलाई सुन्दर बनाउने अभियानमा लागौँ। केवल यो ग्रिन सिटीको, केवल यो लोकबहादुर सरको मात्र होइन, तमाम सबै युथहरूको, तमाम सबै व्यक्तित्वहरूको जसले देशलाई सुन्दर, स्वस्थ अनि सफा बनाउन चाहन्छ। त्यसैले यो समय दिनुभएकोमा हृदयदेखि धन्यवाद दिँदै एकैछिनपछि हामी सफाई क्याम्पेन गर्नेछौँ। हाम्रो आदरणीय गुरुदेखि लगायत सम्पूर्ण इन्टायर टिमलाई हृदयदेखि धन्यवाद दिँदै म केपी खनाल पनि बिदा हुन्छु। हस्त धन्यवाद। जय चन्द्र सूर्य। Thank you लोक दाई।
धन्यवाद छ केपी भाइ। एकपल्ट सर र भाइ, सुन्दर भाइलाई मैले माथिबाट यो चाहिँ भिडियो क्लिप लिन आग्रह गर्न चाहन्छु, माथिबाट खिचिदिनुहोस् र फेसबुक लाइभमा सबैलाई चाहिँ धन्यवाद दिनुहोस्। जो हेर्दै हुनुहुन्छ उहाँ हेर्ने पनि आफूले सबैलाई साथ दिनु हो। या त मान्छेले राम्रो काम गर्यो भने चाहिँ खुट्टा काट्ने काम गर्छ बढी, बाटोमा ढलेको मान्छे भयो भने चाहिँ उठाएर चाहिँ सहयोग गर्न चाह्यो भने उसलाई कताबाट के हो फसाउँदो लाग्छ। यो समाज यस्तो छ। तसर्थ यो मानवता हराउँदै गएको समाजमा यस अभियानले पूर्ण रूपमा एउटा चाहिँ ठुलो एउटा छाता बनोस्, ठुलो एउटा घर बनोस्, तसर्थ यो भन्न चाहन्छौँ हामीले। र एउटा जीवित एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ, एउटा जीवित शहीद भन्न चाहन्छौँ हामीले, जुन एउटा बुवाप्रति पिएचडी बाबा भनेर चिनिने, जुन एउटा चाहिँ उहाँको एउटा चाहिँ धेरै कुराहरू छ, उहाँप्रति चाहिँ म सम्मान गर्न चाहन्छु। पिएचडी बाबालाई माइक्रोफोन दिउँ कि नदिउँ, स्वामीजी कतापट्टि हुनुहुन्छ?
दिनु न।
मैले एकपटक पिएचडी बाबालाई रमाकान्त भण्डारी यस अभियानलाई एकपटक सम्बोधन गरिदिनु हुन, तपाईँलाई कस्तो लाग्छ यो अभियान, राम्रो लाग्छ लाग्दैन, सम्बोधन गरिदिनु तपाईँलाई आग्रह गर्छु।
यो सभामा उपस्थित हुनुभएका पुलिसजी, सैनिकजी र यहाँ उपस्थित हुनुभएका प्यारा भाइ बहिनीहरू, यो सभामा उपस्थित हुनुभएका मातृपितृ र यो प्राङ्गणमा हामी किन उपस्थित भएका छौँ भन्ने कुरा सर्वविदितै छ। सरसफाई कार्यक्रम। सफा भनेको शरीरलाई सफा गर्नु पनि सफा हो, दिमाग सफा गर्नु सफा हो, राम्रो विचार सफा हो र यो पृथ्वी सफा गर्नु पनि सफा हो। सफा जतना पनि सफा रहन पर्छ भन्ने यो सरसफाई कार्यक्रमको अर्थ हुन्छ। र म यो नेपालमा जन्मेको मेरो परिचय पनि तपाईँहरूलाई दिन्छु, तर तपाईँहरूले मलाई जान्नुभएको छ। नेपाल देशको लुम्बिनी अञ्चल, गुल्मी जिल्ला, रूपाकोट गाउँ, थामा भन्ने ठाउँमा मेरो जन्म भएको थियो। म रमाकान्त भण्डारी श्रीकृष्ण भगवान भन्ने म हुँ र परमात्माले मलाई त श्रीकृष्ण भगवान होस् भनिबक्सेको छ। र जे हो त्यो पद भन्दा किन भन्छस् भनेर धम्काउने पिट्ने मानिसहरूलाई पनि परमात्माबाट हेरिएको छ। जसको जर्नेललाई जर्नेलजीलाई जर्नेल भन्ने हो, कर्नेलजीलाई कर्नेल भन्ने हो, प्रधानमन्त्रीलाई प्रधानमन्त्री भन्ने हो, राष्ट्रपतिलाई राष्ट्रपति भन्ने हो, प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीश भन्ने हो, सर्वोत्तम श्री नारायणलाई परम ब्रह्म परमात्मा भन्ने हो। त्यसो भएको हुनाले कसैको पनि आफ्नो पदको हिंसा छैन। त किन बढ्छस्, किन बढ्ता जान्ने हुन्छस् भन्ने कुरा छैन। समयको सदुपयोग गर्नुपर्छ। हेर्नुहोस्, हराएको सम्पत्ति, बिग्रेको स्वास्थ्य, बिर्सेको विद्यालाई पुनः प्रयत्न गरी पाउन सकिन्छ, गएको समयलाई पाइँदैन। त्यसो भएको हुनाले यो समयमा नम्बरका कामहरू गर्नु अत्यन्त आवश्यक छ। म कसरी खाँदैछु, म कसरी बोल्दैछु, म कसरी पढ्दैछु, म कसरी बढ्दैछु भन्ने कुरा प्रत्येक मिनट मिनटमा अनुशासनको आवश्यक पर्दछ। त्यसो भएको हुनाले अनुशासनको मान्यताबाट परमात्माले आफ्नो धर्मनीतिमा लेखिबक्सिन्छ। त्यसो भएको हुनाले मैले यो जग्गा सम्बन्धी कुरो परमात्माले बताइबक्सेको छ। 80 शङ्ख 80 बिया चाहिँ एउटा मान्छेले किन्न पाउँछ। नीति सम्बन्धी कुरो आयो, एउटा मान्छेले 80 शङ्ख 80 बियासम्म किन्न पाउँछ। र सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणमा जुन संविधान छ त्यही मलाई लागू गर्ने हो। मलाई छुट्टा कानुन प्रयोग गर्नुहोस् भनेर मैले भनेको छैन, म सामन्त बन्न खोजेको छैन। तपाईँहरूमा जुन नियम छ त्यही नियम प्रयोग गर्ने। त्यो 80 शङ्ख 80 बिया बालकदेखि वृद्धसम्म, राजादेखि रङ्कसम्म जसले पनि त्यो किन्न पाउँछन् पैसा भएका, र त्यो सम्पत्ति मेरो भन्न पाउँछन्। र यसैमा मेरा बाबा आमाको सम्पत्ति कमायो किन भन्नेमा ज्यान खाएका थिए, मेरा बाबालाई मारिदिएका थिए, मेरी हजुरआमालाई मारिदिएका थिए। र यो सम्पत्ति जोसँग पनि छ, प्रत्येक 80 शङ्ख 80 बिहा भएका शङ्खौँ शङ्ख मानिसहरू पृथ्वी लोकमा छन्। त्यसो भएको हुनाले सर्वोत्तम नीतिको आवश्यक पर्दछ। यही नीति नै सरसफाइ हो। त्यसो भएको हुनाले मैले तपाईँहरूप्रति यो मलाई अन्यायमा पार्न दुःख दिन भएन। म यहाँ काठमाडौँमा आएको छु। अब तपाईँहरूले मलाई छिटै घर पठाइदिनुहोस्, मलाई दुःख भोग्न चाहन्न। र पुलिसजी सैनिकजीलाई यही निवेदन छ, मलाई चाहिँ छिटोभन्दा छिटो घर पठाइदिनुहोस्। र मलाई यहाँ किन छेकेको, मैले कुनै ज्यान मारेको होइन, कुनै अन्याय गरेको होइन। र छिटोभन्दा छिटो पुलिसजी सैनिकसँग यही निवेदन छ र मलाई छिटोभन्दा छिटो मेरो घरमा पठाइदिनुहोस्। मेरो वक्तव्य पर्खनुहोस्, मेरो वक्तव्य आजलाई यही।
कविता कविता कविता
एउटा कविता भनिदिनुहोस् न, कविता
एउटा कविता सुनाइदिनुहोस् बिहानैको।
कविता के भनौँ,
माटोको पानीको भनिदिनुहोस्। अब उसको लक्ष्मीप्रसाद देवकोटाको भन्नुहोस्। सफाइ।
मैले एउटा भिन्न भिन्न देवताको भक्तिको फल भन्ने कविता पढ्दछु। भिन्न भिन्न देवताको भक्तिको फल। ब्रह्मै तेज बढाउने मनभया ब्रह्माजीको ध्यान गरून्, तागत आफ्नो बढाउने कन शरण श्री इन्द्रजीका परुन्, पूजा दक्ष प्रजापति राजाजीको गरिलिया बसमा सबै जनाउन्। होला पण्डित त्यही सरस्वतीजीको जो भक्ति गर्ला अति, मेलोला घरमा भजन गरिलिया श्री पार्वतीको यहाँ, आदि व्याधि हवैन यज्ञहरूको भक्ति गर्या मनमा। बलोला बहुतै मरुत गणको जसले भजन गर्दछ, पूजा नैऋतको गर्या यदि भन्या शत्रु सबै, पूजा नैऋतको गर्या यदि भन्या शत्रु सबै मर्दछन्। राजा हुन्छ भजन गर्या मनुजीको भक्ति मनैमा धरी, भक्ति गर्दछ चन्द्रमा कनजाउन बस्न्या छ सोखै गरी, इच्छा गर्दछ मोक्षको जौन त्यसले अवश्य यहाँ ध्यान गर्नु भगवान जनार्दनजीको एकाग्र भई मनमा। छोडी कृष्णजीलाई भक्तिहरूको जसले यहाँ गर्दछन्, केही दिन तक सुख भोग गरी विषयको 84मा पर्दछन्। र मेरो परमात्माको प्रार्थनालाई यही
अर्थ, यसको अर्थ चाहिँ
तपाईहरूका समक्ष टुङ्ग्याउँछु।
thank you sir.
धेरै धेरै धन्यवाद छ पिएचडी बाबा रमाकान्त भण्डारीज्यू। अब उहाँले चाहिँ अब यस्तै छ, उपचार भइरहेको छ, उहाँले निरन्तर 6 महिना दबाई खानुपर्छ, एकदम टुट्न हुन्न, त्यस्तो खाले दबाई छ। उहाँलाई चाहिँ एउटा त्यस्तो खाले रोग छ, उहाँले अहिले समयज्यूले भन्नुहुन्छ र उहाँले बोल्दा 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 फेरि घरतिर याद, उहाँको घरतिरको याद आउँछ, मलाई पठाइदिनुहोस् भन्नुहुन्छ। अब उहाँको उपचारको हामीले पूर्ण रूपमा चाहिँ निको पारेर पठाउँछौँ। र अर्को काठमाडौँमा चाहिँ हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, अर्को हामीले चाहिँ यसै अभियानले भनौँ न, यसै अभियानले थुप्रै त्यस्ता कामहरू गर्यो कि जुन हामीले चाहिँ प्रत्यक्ष दुःख पाएकोमा देखिसकेका छैनौँ। टेकबहादुर कामी हुनुहुन्छ, जुन एउटा आजभन्दा एक वर्ष अगाडि चाहिँ आगोले जलेर हेर्न सक्नुहुन्छ त्यो उयोहरू चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ, जो 65 वर्ष हुनुहुन्छ। उहाँको अहिले तौल भन्ने हो भने जम्मा 20 किलो मात्र छ होला सायद, 20-22 किलो।
Okay
र भेट्न सक्नुहुन्छ उहाँ चाहिँ 42 number bed नम्बरमा हुनुहुन्छ।
okay, thank you so much everyone.
उहाँसँग कसैले पनि गर्दा आफूको परिचय गर्न चाहनुहुन्छ भने त्यता हुनुहुन्छ।
एकैछिनपछि हामी सफाई क्याम्पेन गर्नेछौँ, तपाईँहरू सबैको सपोर्ट मिल्छ। सरसफाई अभियानपछि म तपाईँसँग लाइभमा जोडिनेछु।
आफूले अब एउटा भनौँ न एउटा सासले पूर्ण मात्रामा आउँछ, पूर्ण रूपमा आउँछ, एक दिनको खासमा नगरिकन उहाँको स्वास्थ्य उपचारको पूर्ण रूपमा चाहिँ हामीले त्यो गर्नेछौँ।
अहिले भने तपाईँसँग छुट्टिन्छु। भिडियो हेरिरहनुभएका, स्पेस सुन्नुहुने तपाईँहरू सबैलाई धन्यवाद। आजको भिडियो कस्तो लाग्यो कृपया म्यासेज गर्नुहोला, लाइक गर्नुभएको छ भने लाइक गर्नुहोला।
र पिएचडी बाबाले पनि फेरि पहिलाको भनौँ न पिछोको अगाडि रमाकान्त पठाउँछौँ, उहाँ हामी सँगसँगै जाने है त।
तपाईँका एक लभ रेक्टले हामीलाई अझै ऊर्जा मिल्ने गर्छ, त्यसैले लभ रेक्ट गर्न चाहिँ नबिर्सनुहोला। तपाईँको एउटा लभ रेक्ट नै हाम्रो लागि माया हो, ऊर्जा हो, उमङ्ग हो।
भन्दै मैले यस कार्यक्रमलाई पूर्ण रूपमा चाहिँ नारासेट लगाएर अगाडि बढाउन र मैले देखिरहेको छु मुनासन खत्री र उहाँको सम्पूर्ण
Thank you so much. एकैछिनपछि सरसफाई अभियान हुन्छ। सरसफाई हुँदै गर्दा पनि तपाईँले कमेन्ट गर्नुहोला। अहिले चाहिँ परदेशी मोहनजीले गुड लेख्नु भएको छ, मगर ओसोजीले गुड लेख्नु भएको छ भने खेमराज खड्काजीले जय नेपाल लेख्नु भएको छ।
टिमलाई सम्झिन चाहन्छु। लगायतका मुना सरलाई बिच एउटा सम्मान छ। र यसै गरी यसो
यो बाहेक अरू कमेन्ट आएको छैन।
टेकबहादुर के भन्नुभएको थियो,
निमा शर्माजीले पिएचडी बाबा भन्नुभएको छ।
हाम्रो एकजना
एसबी मगरजीले नाइस लेख्नु भएको छ। Thank you so much SB sir.
Rambahadur RK Thakuri, तपाईँको स्वागत छ एकछिन अगाडि आइदिनुहोस् न है।
Okay, राउटेजीले रोबी राउटेजीले हेलो लेख्नु भएको छ। Thank you so much राउटेजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँलाई भन्न चाहन्छु माथिबाट हेर्ने सबैलाई सफाइ गर्न चाहन्छु।
Thank you everyone. Jai Chandra Surya. एकैछिनपछि सफाइ हुनेछ।
सफाइ गर्नु यो
रञ्जित पुन्जीले गुड मर्निङ मर्निङ भन्नुभएको छ। मर्निङ।
र पूर्ण रूपमा लगायत यसै कार्यक्रममा संयोजक आदरणीय व्यक्तित्व एउटा प्रेरणाका स्रोत हुनुहुँदै पनि जनाउँदै म बिदा दिन चाहन्छु।
पिताम्बर पोखरेल अङ्कल हाम्रो न्यू कान्तिपुर तन्दुरी भोजनालय Koteshwar, thank you so much. Tekbahadur Thakurji good morning. Bhim Limbuji nice day भन्नुभएको छ, thank you so much. त्यसै गरी टेकबहादुरजीले गुड मर्निङ लेख्नुभएको छ, गुड मर्निङ टेकबहादुर सर।
धन्यवाद।
त्यसै गरी मानबहादुर बोराजीले नाइस लेख्नुभएको छ, thank you so much Manbahadur sir.
धन्यवाद Tilak Basnet सञ्चालक र वरिष्ठ गायक पनि।
Birendra भाइ how are you? Birendra Oli भाइ thank you so much. Nikul Sangh साथीजीले गुड लेख्नुभएको छ, thank you so much.
सम्पूर्ण अभियन्ताज्यूहरू हाम्रो टाइम एकदम ढिला भइसकेको छ, अब हामीले धेरै भाषण गरिरहेका छैनौँ।
Mahesh Buskan बोहराजीले गुड मर्निङ लेख्नुभएको छ, गुड मर्निङ गुड मर्निङ।
पिएचडी बाबाले अलिकति टाइम लिनुभयो, त्यसको लागि चाहिँ म यहाँलाई क्षमा याचना गर्न चाहन्छु।
आज अलिकति गोरो देखाएको जस्तो लाग्यो मलाई पनि है। ओके, भीमजीले घिमिरेजीले शुभ मर्निङ लेख्नुभएको छ।
वास्तवमा ती समस्यामा दुःख पाएर उहाँले जस्तो दुःख कसैले पनि पाएन र उहाँ अहिले फेरि पुरानै अवस्थामा फर्किसक्नु भएको छ, आफूले देखिसक्नुभयो।
निवेन सञ्चालीजीले गुड मर्निङ लेख्नुभएको छ, गुड मर्निङ। थापा विश्वालजीले गुड मर्निङ लेख्नुभएको छ, मर्निङ। उत्तमजीले गुड मर्निङ लेख्नुभएको छ, मर्निङ। ओके, त्यसै गरी थम्सजीले हेलो।
उहाँलाई यो ठाउँमा ल्याइदिए पछाडि उहाँलाई शीघ्र स्वास्थ्य लाभ चाँडो होस् भन्नको लागि मैले यहाँ लिएर आएको हो।
अशोक सुवेदीजीले गुड मर्निङ लेख्नुभएको छ, गुड मर्निङ। कृष्ण भूषालजीले गुड जब लेख्नुभएको छ, thank you so much Krishna sir.
यो कुनै प्रचार प्रसारको लागि आएको होइन, अन्यथा नसोचिदिनु होला।
जीवन नागीजीले नमस्ते सर लेख्नुभएको छ, नमस्ते। सञ्जाली मगरजीले गुड जब लेख्नुभएको छ, thank you so much सञ्जाली।
फेरि
चन्दनले औषधि पनि गर्नुहुन्छ, अरू कुराको समाजमा पनि देखाउँछ भन्ने खालको राम्रो कुरालाई पनि नराम्रो कुराहरूको लागि चलाउँछ हामी कहाँ।
आज अलिकति गोरो देखेको छु म, कालो मान्छे, तपाईँलाई कस्तो देखिरहेको छ? हुन त यो सूर्यले मलाई नजिकबाट ल्याएको हुनसक्छ। एकैछिनपछि हामी रमाइलो गर्नेछौँ है, सफाइसँगै रमाइलो गर्नेछौँ।
त्यो मैले भित्री हातबाट त्यो गर्न खोजेको होइन, उहाँको स्वास्थ्यलाई मानिसको अगाडि यसरी हिँडाउँदा उहाँ चाँडै रिलिज हुन्छ भनेर मैले यो ठाउँमा आएर हिँड्ने गरेको छु।
त्यो बेलाको लाइभ चाहिँ अन गर्नुहोला, तल नोटिफिकेसन अन गर्नुहोला पेजमा। र पेजमा एउटा नयाँ लेटेस्ट खबर आएको छ, त्यो मैले साँझ फोटो हाल्नेछु, त्यसपछि थाहा पाउनुहुनेछ।
आज 3 हप्ता भयो उहाँको यहाँ यसरी अहिलेसम्म सरसफाइमा आउने गरेको।
सबैले कमेन्ट गर्नुपर्नेछ साँझको पोस्टमा एउटा लेटेस्ट अपडेट तपाईँलाई दिनेछु।
र विशेष गरेर के भन्ने धर्म हो, यही रीतिका साथीहरू लागिरहेका छौँ, दुःख परेको मान्छेको सेवा गरिरहेका छौँ, अन्याय अत्याचार सायद केही गरेका छौँ जस्तो लाग्दैन।
केपी भाइ you're great लेख्नुभएको छ, thank you so much दाई। नेलेश प्रसादजी गुड मर्निङ। उता चक्रपुर सरसफाइ अभियानका मुख्य अभियन्ता लोकबाबु टन्डन सरको स्पिच छ, म त्यतैतिर लाग्छु, त्यसपछि तपाईँलाई जोड्नेछु है।
फेरि पनि कतैतिरबाट म पनि एउटा मानिस हो, मबाट केही गल्ती भएका छन् भने मलाई डाइरेक्टै यहाँहरूले चाहिँ फोन गरेर भने पनि मैले त्यो कुरालाई चाहिँ सहज र स्वीकार गर्न सक्छु र मैले गल्ती गरेको छु भने क्षमा याचना पनि माग्न चाहन्छु। र सम्पूर्ण महानुभावहरू, अब हामी यहाँबाट महानगरपालिकाको साथीहरू आउनु भएको छ, आर्मी, सशस्त्र पुलिस सबैजना उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँबाट हामी दुई लाइन भएर वारी र पारी हुँदै हामी ग्रिन सिटी हस्पिटलमा गएर चिया खाएर हाम्रो कार्यक्रम समापन गर्नेछौँ। हामीलाई त्यहाँ पुग्न अब गाह्रो छैन, एकदम फोहोर कम छ। सबैजनाले सरर टिप्दै जाउँ, अगाडि अगाडि पछाडि पछाडि टिप्दै गयो भने पक्कै पनि हामी चाहिँ ग्रिन सिटीमा पुग्दा 9:15 पुग्ने सम्भावना देखिएको छ, किनभने फोहोर एकदम कम छ, बाटोमा फोहोर छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। र एउटा रिक्सा हामीसँग यहाँबाट एक साइडबाट जानेछ, एउटा गाडी पारीबाट अथवा वारीबाट जानेछ। यसमा चाहिँ नेपाल प्रहरीका साथीहरू लागिदिनु होला, अशेष साहबहरू यहाँ आउनु भएको र लकेसाको साथीहरू अनि नगरपालिकाको साथीहरू र मैले यहाँ देखिरहेको छु हाम्रो सशस्त्रको साथीहरू पनि आधा आधा गरेर चाहिँ बाँडिएर एकदम फोहोर टिप्दै हामी अगाडि बढ्नेछौँ। र यहाँ यो सोसल काम गर्ने साथीहरू जहाँ जसरी उपस्थित हुनुभएको छ।